यो योगेश भट्टराई नामको जन्तुले संसद भवनमा भाषण गरेर उफ्रेको समाचारहरू सुन्नुभयो होला नि दाजुभाइ दिदीबहिनीहरू। एमाले र काङ्ग्रेसको चाहिँ नि प्रतिबद्धता छ अरे, किनभने काले काले मिलेर खाम भाले चोर चोर भएपछि त अब तिमीहरू पनि चोर छौ एमाले काङ्ग्रेसका, हामी एमालेहरू पनि चोर छौँ। त्यसो हुँदाखेरि हामीले अब कसम खानुपर्छ है, हामी दुईजना जो एमालेको खिलाफ पनि काङ्ग्रेस बोल्न हुन्न, काङ्ग्रेसको खिलाफ एमाले बोल्न हुन्न, त्यही भएर मिलेर सरकार बनाएका चोर चोरहरूले। के लाग्छ तिमीहरूलाई? जनताको दिमागमा नि तिमी एमाले र काङ्ग्रेसको जस्तो गु भरिया छ भन्ने नसोच नि। जनताले तिमीहरूलाई कुरेर बसिरहेका छन् 84। तिमीहरू रुन पनि पाउँदैनौ कि, तिमीहरू रुन पनि पाउँदैनौ के। कतिपय मान्छे त हार्ट एट्याक आएर मर्ने दिन आउँछ। नात्य जिउरो फड्केको छैन यो योगेश भट्टराई नामको कता पाल्पातिरको सांसद, कतातिरको यो बडा ठुला ठुला कुरा गर्छ। यसले आजसम्म गरेका कामहरू सामाजिक सञ्जालमा केही छ राम्रो भन्ने यसो हेर्न पाऊँ न हामीले पनि साथीहरू। कति ठुलो कुरा गरेको, प्रतिबद्धता छ अरे एमाले र काङ्ग्रेसको चाहिँ नि फाइल नखोल्ने, एमाले काङ्ग्रेसको नकोट्याउने, काङ्ग्रेसले एमालेको नकोट्याउने। सरकारमा त यही दुईवटा चोर पार्टी छ, एमाले र काङ्ग्रेस। भनेपछि कसलाई धम्काएको, कसलाई चाहिँ नि धम्की दिएको? हँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई, साना साना अरू पार्टीहरूलाई जति धम्की दिने दे, यही 2-2.5 वर्ष दे योगेश भट्टराई नामको जन्तु, त्यसपछि तेरो नि पात कहाँबाट निस्किन्छ र त्यहाँनिर सास कहाँ निस्किन्छ भन्ने कुरा थाहा पाउँदैनस्, याद राख। बढी भयो धम्की, किनभने तेरो बाउ प्रधानमन्त्री छ नि अहिले, त्यही भएर हो। लाटा छन् जनता, मरिसके जनता रौसी मासुमा बिक्छन् भन्ने सोचेछस् क्या हो? हामी त्यस्ता खाले जनता होइन नि। त्यसपछि जनताकै भोटले जितेर सांसद भएर मन्त्री भएर तिमी नलायकहरूले आज जनताको मुख चाहिँ नि ताला लाउने जस्ता कानुनहरू पास गर्ने, त्यहाँबाट संसद भवनमा आफ्नो दम्ब देखाउने, कति नाङ्गिन्छौ तिमीहरू एमाले र काङ्ग्रेस? एमाले र काङ्ग्रेस कति नाङ्गिन्छौ तिमीहरू? तिमीहरूको शरीरमा एउटा वस्त्र नभएको नाङ्गो मान्छे भन्दा नि अझै घटिया नाङ्गो नाच नाचौ कि तिमीहरू। अब यो दादागिरी धम्की नदेखाऊ संसद भवनमा, किनभने हाम्रा मेन लिडरहरूलाई धम्काए चाहिँ माने हौ, हाम्रा लिडरहरूभन्दा तगडा नि हामी जनताहरू छौँ क्या। रातो खुर्सानीको धुलो आँखा हाल्ने दिन आउँछ एक दिन, बढी चाहिँ नि तातेर हिरो बनेर चाहिँ नि नभुक चोरको झुन्ड। बडा कुरा गर्दो रहेछ, प्रतिबद्धता छ अरे। एमालेको पनि सम्पूर्ण चोर छ, काङ्ग्रेसको पनि चोर छ, त कताको चाहिँ कता गएर तिमीहरूले फाइल खोल्ने? त्यही भएर सोझो रवि लामिछानेलाई फसाएर चाहिँ यसैलाई गाडौँ, यसलाई खतम गरौँ, फेरि पनि मिलौँ भन्ने लाग्छ भने गलत फ्यामिली नपालेस् त एमाले र काङ्ग्रेसले। गलत फ्यामिली पाल्नु पर्दैन, बरु चाहिँ नि एमाले र काङ्ग्रेसभन्दा त माओवादी राजालाई साथ दिन्छ। अब यो एमाले र काङ्ग्रेसको नि तिमीहरूको त ख्यार छैन के, समयले बताउँछ। किनभने तिमीहरू यसरी नाच्यौ नाङ्गो नाच, यो 1 वर्ष 1.5 वर्षभित्र संसद भवनमा रवैया देखाऊ नि, त्यो बेस्याइमाईको पनि त्यस्तो रवैया हुन्न कि, त्योभन्दा पनि अझै बढी चाहिँ नि कोठेवालीको भन्दा पनि धेरै रवैया देखाऊ कि तिमीहरूले त, बुझ्यौ? तिमीहरूलाई हामीले त्यही संज्ञा दिन्छौँ क्या। तिमीहरू चाहिँ नि, तिमीहरू एमाले र काङ्ग्रेस भनेको बेस्या हो, बेस्या, बुझ्यौ? तिमी एमाले काङ्ग्रेस यता पनि लपक्क उता पनि लपक्क भइरहने, त्यहाँबाट चाहिँ नि जनताको खुन चुसेर जनतालाई चाहिँ डर धम्की त्रास दिने अझै। जनताको गोठालो हो त नेताहरू भनेको, सम्पूर्ण नेता कान कोटार सुन, एमाले काङ्ग्रेस माओवादी जुनसुकै नेता बनेर त्यो गाउँ गाउँमा भोट माग्न आउँछौ नि, तिमीहरूलाई जे चाहिन्छ दुःख सुखमा हामीले चाहिँ नि हेर्छौँ, सहयोग गर्छौँ भने भोट माग्न आउने हो। जनताको गोठालो भएर कोट प्यान्ट लाएँ मैले चुनाव जितेँ भनेर गएर नेता भएँ भने म ठुलो मान्छे भन्ने यो नसोचे हुन्छ। हामीले तिमीहरूलाई ठुला मान्छे हामीले मान्दैनौँ। तिमीहरू भनेको दास हो, हाम्रो गोठालो, देशको चाहिने सेक्युरिटी, जनताको सेक्युरिटी हो। ठुला कुरा नगरे हुन्छ। चुनाव फेरि आउँदैन भन्ने लाग्छ, सधैँभरि सरकारमा बस्छु भन्ने लाग्छ तिमीहरू चोर काङ्ग्रेस र एमालेलाई। रुन पनि तिमीहरूले मौका पाउँदैनौ, रुन पनि तिमीहरू यसरी छरपटिन्छौ नि, पानी बिनाको माछोभन्दा बढी तडपी तडपी कतिजना त मर्छौ के। 84को चुनाव आउन दियो त नालायक निकम्मा।